सो साथीहरू, अब चाहिँ हाम्रो दिदीबहिनी भएर जानुपर्ने हुन्छ।
खै प्रसाद खानु।
चाहिँ कस्तो मिठो हावा पनि चलेछ, घाम पनि लाग्यो। एरिया चाहिँ एकदमै एकदमै ठुलो एरिया छ, माथि चाहिँ एकदमै पहाड छ। पहिला चाहिँ हामी रफ्तारमा घर आउँदैछौँ, रफ्तारमा। हजुरहरूले जहाँबाट पनि मेरो भिडियोलाई हेर्नुभएको छ, अझै धेरै माया दिनु होला, साथ सपोर्ट दिनु होला अनि सब्सक्राइब गरेर अझै अगाडि बढाइदिनु होला भन्दै अब चाहिँ हामी सुरु गर्छौँ। हेलो एभ्रिवान, छोडले नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि म चाहिँ कुसुमपल्ली मगर फ्रम इन्डिया साथीहरू। अनि सधैँ जस्तै मेरो भ्लगमा आज पनि म उपस्थित भइसकेको छु। आज पनि फेरि स्याटरडे, अन्त बहिनीहरूमा चाहिँ मन्दिर जान लागेको। सो बहिनीहरूमा चाहिँ एकचोटि फर्स्टचोटि चाहिँ हामीहरू मन्दिर जान लागेको छौँ होइन। अन्त मन्दिर चाहिँ म गइराख्ने मन्दिर हो। Let's go साथीहरू। साथीहरू, हाम्रो दिदी बहिनी चाहिँ अब मन्दिर आउने बित्तिकै। ओ my God, कस्तो घाम छ है आज इन्डियातिर चाहिँ। के गर्नु, आज चाहिँ म गाडीमा आइदिएको, सधैँ चाहिँ म हिँडेरै आउँथेँ। ओ my God, यहाँ के भएछ? आज चाहिँ फाइनल्ली शनिदेवको मन्दिर आएँ अब होइन। साथीहरू, अब चाहिँ हामीहरू मन्दिर जानुपर्छ होइन। आज चाहिँ कस्तो मिठो हावा पनि चलेछ, घाम पनि लागेछ। ल साथीहरू, अब चाहिँ हामी दिदीबहिनी पूजा गरेर बस्यौँ होइन। आज चाहिँ सटरडे, अन्त सटरडेको चाहिँ मेरो फास्ट छ नि त, सो त्यही भएर। अनि आज चाहिँ के अरे, के छ अरे आज?
ज्येष्ठ।
ज्येष्ठ के पनि छ है आज शनिबारको दिन। सो त्यही भएर आज चाहिँ, अन्त आज चाहिँ हाम्रो दिदीबहिनी भएर आएको। सधैँ चाहिँ म एक्लै एक्लै आउँथेँ नि त। आज चाहिँ दिन पनि कस्तो राम्रो छ है। अनि यो पिपलको शीतल छ है आज।
पहिलाको भन्दा चाहिँ एकदमै शीतल छ।
धेरै दिनपछि हिजो राति एकदमै हावाहुरी आएको थियो कि है झाँसीतिर चाहिँ। सो त्यही भएर अहिले चाहिँ कस्तो मिठो हावा चलेछ। यो पिपलको बोटो झन् कस्तो मजाले हल्लेछ है।
ल हेर्नु कस्तो मजाले सर कस्तो मिठो हावा चलेको छ साथीहरू, यहीँ बसिराखौँ जस्तो भन्छ साथी।
त्यो पहिला पहिला आउँदा चाहिँ कस्तो घाम हुन्थ्यो, आज चाहिँ त्यही भएर हामी चाहिँ एकछिन यहाँ बसेर भिडियो बनाइदिएको थियौँ। सो त्यही हो साथीहरू, अब चाहिँ हामीहरू घर जानुपर्ने हुन्छ। धेरै कुरा नगरेर अनि फेरि अहिले घाम चर्किन पनि सक्छ, किनभने 12 बज्न लागिसकेको छ नि त। 12 बजेपछि चाहिँ दिनको घाम अलग्गै हुन्छ। अनि बिहान के के गर्दा कस्तो गर्दा गर्दा ढिलो भइहाल्यो। आज पनि बिहानै आउने भनेको 6 बजे, तर हाम्रो दिदीबहिनीको त्यही हो गफ, लास्टमा बज्यो 11। अब चाहिँ घर जाउँ। अब फेरि अहिले घरमा गएर नि
कता कता हुन्छ हेरिराख्नु होला आजको हाम्रो दिन कसरी बित्नेछ होइन त।
हो। सो साथीहरू, अब चाहिँ हाम्रो दिदीबहिनी भएर जानुपर्ने हुन्छ।
खै प्रसाद खानु पर्यो।
सो साथीहरू, आज चाहिँ हामी रफ्तारमा घर आउँदैछौँ, रफ्तारमा, किनभने बहिनीको पार्सल रिटर्न गर्न थियो नि त। सो फाइनली साथीहरू, अनि हामी चाहिँ मन्दिर गएर आइसक्यौँ होइन। अन्त एकदमै गुड भाइब्स आउँछ नि त, रमाइलो लाग्छ। सो आज चाहिँ दिदीबहिनी पहिलोचोटि यसरी मन्दिर गएर आइयो होइन। फ्यामिलीसँग चाहिँ गइराखेको थियो। अनि धेरै सालको अन्तरालपछि चाहिँ आज दिदीबहिनी मन्दिर चाहिँ गएर आइयो साथीहरू। अब चाहिँ म आज मेरो फास्ट छ नि त, सो आज चाहिँ म यो फ्रुट खाँदैछु होइन। हजुरहरूले के कसरी खानुहुन्छ है? म चाहिँ यस्तो काटेर अन्त यो खुर्सानी चाहिँ खानुहुन्छ यो आलुसित। अनि म चाहिँ आजको फास्टमा यही खाँदैछु। साथीहरू, अब हामी चाहिँ बिहान मन्दिर गएर आइयो, त्यसमा चाहिँ हामी चाहिँ बिहान मन्दिर गएर आइयो दिदीबहिनी। अब चाहिँ हामी के अरे यो लाफिङ, येल्लो लाफिङ बनाएर खाँदैछौँ हो। अब let's see कस्तो हुन्छ। यो चाहिँ मैले पहिलोचोटि बनाउन लाग्छ, तर अलि नजानेर बहिनीलाई सोध्दैछु, किनभने बहिनीले पहिले पनि बनाइसकेको छ नि त। सो त्यही भएर यसलाई चाहिँ यस्तो गर्नुपर्ने रहेछ। अन्त साथीहरू, अब हामी चाहिँ बिहान मन्दिर गएर आइयो, त्यसमा चाहिँ हामी चाहिँ बिहान मन्दिर गएर आइयो दिदीबहिनी। अब चाहिँ हामी के अरे यो लाफिङ, येल्लो लाफिङ बनाएर खाँदैछौँ हो। अब let's see कस्तो हुन्छ। यो चाहिँ मैले पहिलोचोटि बनाउन लाग्छ, तर अलि नजानेर बहिनीलाई सोध्दैछु, किनभने बहिनीले पहिले पनि बनाइसकेको छ नि त। सो त्यही भएर यसलाई चाहिँ यस्तो गर्नुपर्ने रहेछ। अन्त त्यता चाहिँ मसला डढिसक्यो। यो चाहिँ मुरारको लागि मसला, के भन्छ बहिनी यसलाई? मुरार। यो चाहिँ यस्तो खानुभएको छ कि छैन? यो चाहिँ कमलको फुलको जरा है साथीहरू। कि अबै पानी फ्याँक्यो होला। यो चाहिँ मैले यसरी बनाउँदैछु। चाहिँ यो लाफिङको लागि प्रोसेस हुँदैछ। अब के गरेको तिमीले आज यस्तो? सो साथीहरू, अनि अहिले चाहिँ मैले यो मुरारको सब्जी बनाउँदैछु।
हेर्नुहोस् है यो कस्तो हुन्छ भनेर है। यस्तो हुन्छ साथीहरू। यो चाहिँ के भन्छ अरे, के भन्छ अरे, यो चाहिँ मैले बिर्सेँ के, यो चाहिँ कमलको फुलको जरा अनि एकदमै फाइदा पनि हुन्छ अरे होइन। यो गर्मीमा शीतलो पनि हुन्छ अरे। सो त्यही हो, अहिले चाहिँ हामी त्यो बनाउँदैछौँ। यता चाहिँ येल्लो लाफिङको प्रोसेस हुँदैछ। अनि अब हामीले त्यही खानुपर्ने हुन्छ। अनि आजको हाम्रो दिन चाहिँ यसरी नै बित्दै नै छ। हेलो एभ्रिवान, छोडले नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि म चाहिँ कुसुमपल्ली मगर फ्रम इन्डिया साथीहरू। अनि सधैँ जस्तै मेरो भ्लगमा आज पनि म उपस्थित भइसकेको छु। आज पनि फेरि स्याटरडे, अन्त बहिनीहरूमा चाहिँ मन्दिर जान लागेको। सो बहिनीहरूमा चाहिँ एकचोटि फर्स्टचोटि चाहिँ हामीहरू मन्दिर जान लागेको छौँ होइन। अन्त मन्दिर चाहिँ म गइराख्ने मन्दिर हो। Let's go साथीहरू। ल साथीहरू, हाम्रो दिदी बहिनी चाहिँ अब मन्दिर आउने बित्तिकै। ओ my God, कस्तो घाम छ है आज इन्डियातिर चाहिँ। के भन्नु, आज चाहिँ म गाडीमा आइदिएको, सधैँ चाहिँ म हिँडेरै आउँथेँ। ओ my God, यहाँ के भयो चाहिँ फाइनल्ली शनिदेवको मन्दिर आएँ म अब होइन। साथीहरू, अब चाहिँ हामीहरू मन्दिर जानुपर्छ होइन। आज चाहिँ कस्तो मिठो हावा पनि चलेछ, घाम पनि लागेछ। ल साथीहरू, अब चाहिँ हामी दिदीबहिनी पूजा गरेर बस्यौँ होइन। आज चाहिँ स्याटरडे, सो स्याटरडेको चाहिँ मेरो फास्ट छ नि त। सो त्यही भएर अनि आज चाहिँ के अरे, के छ अरे आज ज्येष्ठको के पनि छ है आज शनिबारको दिन।
ज्येष्ठ।
सो त्यही भएर आज चाहिँ कता आज चाहिँ हाम्रो दिदीबहिनी भएर आएको। सधैँ चाहिँ म एक्लै एक्लै आउँथेँ नि त। आज चाहिँ दिन पनि कस्तो राम्रो छ है। अनि यो पिपल शीतलो छ है आज।
पहिलाको भन्दा चाहिँ एकदमै शीतलो छ।
धेरै दिनपछि हिजो राति एकदमै हावा हुरी आएको थियो कि है राततिर चाहिँ। सो त्यही भएर अहिले चाहिँ कस्तो मिठो हावा चलेछ। यो पिपलको बोटो झन् कस्तो मजाले हल्लेछ है।
ल हेर्नु कस्तो मजाले सर कस्तो मिठो हावा चलेको छ साथीहरू, यहीँ बसिराखौँ जस्तो भन्छ साथी।
कस्तो पहिला पहिला आउँदा चाहिँ कस्तो घाम हुन्थ्यो, आज चाहिँ त्यही भएर हामी चाहिँ एकछिन यहाँ बसेर भिडियो बनाइदिएको कि। सो त्यही हो साथीहरू, अब चाहिँ हामीहरू घर जानुपर्ने हुन्छ। धेरै कुरा नगरेर अनि फेरि अहिले घाम चर्किन पनि सक्छ, किनभने 12 बज्न लागिसकेको छ नि त। 12 बजेपछि चाहिँ दिनको घाम अलग्गै हुन्छ। अनि बिहान के के गर्दा कस्तो गर्दा गर्दा ढिलो भइहाल्यो। आज पनि बिहानै आउने भनेको 6 बजे, तर हाम्रो दिदीबहिनीको त्यही हो गफ, लास्टमा बज्यो 11। अब चाहिँ घर जाउँ। अब फेरि अहिले घरमा गएर नि
कता कता हुन्छ हेरिराख्नु होला आजको हाम्रो दिन कसरी बित्नेछ होइन।
सो साथीहरू, अब चाहिँ हाम्रो दिदीबहिनी भएर जानुपर्ने हुन्छ।
खै प्रसाद खानु पर्यो।
हामी चाहिँ दुईजनाको चाहिँ यसरी पहिलोचोटि होला है। अन्त हामी चाहिँ बहिनीहरूमा चाहिँ यसरी दुईजनाको चाहिँ पहिलोचोटि होला है साथीहरू।
रमाइलो पनि भयो।
बहिनी लोटा खै हाल्यो, हेर त। यस्तो चाहिँ एरिया चाहिँ एकदमै एकदमै ठुलो एरिया छ है। माथि चाहिँ एकदमै पहाड छ, पहिला पनि मैले देखाइसकेको छु साथीहरू है। अन्त यस्तो छ हाम्रो हालत चाहिँ। अनि बहिनी र म चाहिँ आएको चाहिँ पहिलोचोटि होला है बहिनी। अन्त फ्यामिलीहरूसित चाहिँ हिँडिरहन्थ्यौँ, यसरी मन्दिर आएको चाहिँ पहिलोचोटि होला। सो यो पनि मेमोरेबलै हुनेछ, के थाहा भोलिको दिन के कस्तो हुन्छ है। अन्त यो चाहिँ हाम्रो साथी भइहाल्यो। आज चाहिँ हामी यसमा आएको, अन्त सधैँ चाहिँ म हिँडेर आउँथेँ, त्यही हो। अनि एउटा के भन्छ अरे मन्दिर रुखहरू पानीले सबै पानी नपाएर कस्तो मरेछ बिचरा लाग्यो साथीहरू।
कस्तो रुखहरू मरेको
घाम चाहिँ एकदमै चर्को भएछ है।
चर्को भइसक्यो।
सो साथीहरू, आज चाहिँ हामी रफ्तारमा घर आउँदैछौँ, रफ्तारमा, किनभने बहिनीको पार्सल रिटर्न गर्न थियो नि त। सो त्यही भएर हामी चाहिँ रफ्तारमा घरमा आउँदैछौँ। साथीहरू, अब हामी चाहिँ बिहान मन्दिर गएर आइयो। त्यसमा चाहिँ हामी चाहिँ बिहान मन्दिर गएर आइयो दिदीबहिनी। अब चाहिँ हामी के अरे यो लाफिङ, येल्लो लाफिङ बनाएर खाँदैछौँ हो। अब let's see कस्तो हुन्छ। यो चाहिँ मैले पहिलोचोटि बनाउन लागेको, तर अलि नजानेर बहिनीलाई सोध्दैछु, किनभने बहिनीले पहिला पनि बनाइसकेको छ नि त। सो त्यही भएर यसलाई चाहिँ यस्तो गर्नुपर्ने रहेछ। मुरारी यो चाहिँ यस्तो खानुभएको छ कि छैन। यो चाहिँ कमलको फुलको जरा है साथीहरू। त्यो चाहिँ मैले यो मुरादको सब्जी बनाउँदैछु, हेर्नुहोस् है यो कस्तो हुन्छ भनेर है। यस्तो हुन्छ साथीहरू। यो चाहिँ कमलको फुलको जरा अनि एकदमै फाइदा पनि हुन्छ अरे होइन। यो गर्मीमा शीतलो पनि हुन्छ अरे। सो त्यही हो, अहिले चाहिँ हामी त्यो बनाउँदैछौँ। यता चाहिँ येल्लो लाफिङको प्रोसेस हुँदैछ। अनि अब हामीले त्यही खानुपर्ने हुन्छ। अनि आजको हाम्रो दिन चाहिँ यसरी नै बित्दै नै छ। फ्रेन्ड्स, मेरो चाहिँ यति लाफिङ बनेर चाहिँ रेडी भइसकेको छ। यसमा चाहिँ यो जिन्जर गार्लिकको पेस्ट हल्का फ्राई गर्ने, रातो खुर्सानी एड गर्ने।
सोया सस। सोया सस ल मेरो बनेर रेडी भयो है साथीहरू। यो चाहिँ मसला, त्यो सस पनि रेडी भयो, सस पनि रेडी भइसक्यो साथीहरू मेरो चाहिँ। अब लाफिङ चाहिँ यता रेडी छ अनि यता चाहिँ सस। साथीहरू, म काँक्रोको पानी खाँदैछु है। गर्मीमा चाहिँ यो काँक्रोको पानी एकदमै शीतल हुन्छ। एकदमै गर्मी हुँदैछ नि त झाँसीतिर, पहिलाभन्दा त धेरै नै ठिक छ, फेरि पनि गर्मी छ। अब चाहिँ म यो काँक्रोको पानी खाँदै, यसले चाहिँ एकदमै शीतलो बनाउँछ नि त, सो त्यही भएर। यसरी काँक्रोको पानी को कोले खानुहुन्छ? अगर मेरो युट्युब च्यानल हेरिराख्नु भएको छ भने कमेन्ट गर्नु होला है। म चाहिँ गर्मीमा प्रायः खान्छु यो चाहिँ। अब एकछिनपछि चाहिँ हामी येल्लो लाफिङ खान्छौँ, किनभने अलरेडी अब मेरो सस पनि बनिसक्यो होइन। सो फाइनली साथीहरू, मेरो लाफिङ चाहिँ यस्तो रेडी भएको छ। अनि हेर्नुहोस् है, भेज मोमो पनि बनाएको थियौँ नि त हामीले, अब त्यो पनि खानु हुन्छ। ल साथीहरू, अन्त आज चाहिँ मेरो फास्ट थियो नि त, पुरै बनाएर पुरा फ्रेस भएर आएँ म चाहिँ, पूजासुजा गरेर व्रत तोडेर। अब चाहिँ म येल्लो लाफिङ अनि मोमो खान्छु। मैले चाहिँ लसुन प्याज चाहिँ खान्छु कि बेलुकामा शनिबारको चाहिँ। त्यही हो, अब बहिनीलाई म चाहिँ मुकबाङ गर्न गइरहेको छु। हजुरहरूले जहाँबाट यो भिडियो हेरे पनि धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला है। अब चाहिँ यो भेज के भन्छ लाफिङ, अन्त यसमा चाहिँ भेज म्यागी एड गरेको छ। अनि यो चाहिँ भेजवाला लौकाको मोमो बनाएको छु, मोमो एड। अनि अब चाहिँ मैले चाहिँ यसमा गार्लिक लसुन र अनि अदुवा चाहिँ मैले के भन्छ खान्छु है शनिबारको दिनमा। अनि मेरो फास्ट चाहिँ अब कम्प्लिट भइसकेको थियो। अब बहिनीलाई म चाहिँ आजको दिनमा यही मुकबाङ गरिदिउँ न त भनेर अब हामी रेडी भएको छौँ। अनि हजुरहरूले जहाँबाट पनि मेरो भिडियोलाई हेर्नुभएको छ, अझै धेरै माया दिनु होला, साथ सपोर्ट दिनु होला अनि सब्सक्राइब गरेर अझै अगाडि बढाइदिनु होला भन्दै अब चाहिँ निस्किँदैछु। ल
ल साथीहरू, अब चाहिँ हामी ढिलो नगरिकन फर्स्ट बाइट। ल मोमोबाटै सुरु गरौँ न।
मोमोबाट। ल ल त ल ल साथीहरू, ल फर्स्ट बाइट है मोमो।
हजुरहरूलाई पनि भिडियोबाटै खानु होला।
बोल्दा बोल्दा सेलाइसकेछ हौ।
यो रहेको छ हाम्रो मट्ठा मुही। मुही पनि मेरो फेभरेट हो। के गर्ने अरू
म खाने बेलामा धेरै नबोल्नु। के भनेको मट्ठा मुही
हाम्रो फेभरेट नभए त कुरै छैन भनेको।
चटपट पनि फेभरेट साथीहरू, ढेँडो र आँटो पनि फेभरेट, गुन्द्रुक पनि फेभरेट, भट्टा पनि फेभरेट। यो चाहिँ मैले पहिलोचोटि बनाएको, कस्तो छ म ट्राई गर्छु ल। पहिला चाहिँ बहिनीले बनाएको थियो, अहिले चाहिँ मैले बनाउँदैछु। फर्स्ट बाइट है।
के भन्नु?
मैले बनाएको मिठो रहेछ। खतरा भएको छ है लाफिङ चाहिँ।
हजुरहरू पनि एकबार ट्राई गरेर हेर्नु ल, हामीलाई चाहिँ यसको टेस्ट एकदमै मनपर्यो।
यो चाहिँ पहिला बहिनीले बनाउनु सिकाएको थियो क्या, सो आज चाहिँ मैले पहिलोचोटि बनाएको। बहिनीसित सोध्दै सोध्दै फेरि पनि मिठो भयो रहेछ। राम्रो छ नि। तातो भयो भने झन् मिठो हुन्छ क्या यो चाहिँ। मोमो केचपसित पनि मिठो भएको। पनि खाउँ न केचप।
यहाँ झाँसी आएर पनि बनाएको थियो, त्यो मिठो मिठै लाग्यो, घरमा बनाएको एकदम राम्रो भएछ।
ल साथीहरू भन्नुहोस् त, हामीले यो मोमो र यसको बिजनेस गरे कस्तो होला? लास्टमा है।
साथीहरू, हाम्रो भिडियोमा चाहिँ नि बाहिरको हल्लाहरू एकदमै आउँछ, किनकि हाम्रो घर चाहिँ नि यो बाटोमै छ नि त, दायाँ बायाँबाट। सो बाहिरको हल्लाहरू जहाँ जुन कोठामा जुन रुममा गएर गरे पनि हाम्रो भिडियोमा चाहिँ नि बाहिरको हल्लाहरू चाहिँ नि एकदम आइरहेको हुन्छ होइन, किनकि बाटोमा यताबाट पनि छ उताबाट पनि छ।
जति खायो त्यति मिठो।
लास्ट बाइट साथीहरू, ल लास्ट बाइट साथीहरू।
ल लास्ट बाइट है साथीहरू, लाफिङ।
मिठो भयो।
ल साथीहरू, अब चाहिँ